जेलबाङको नारीहरू चाहिँ, महिला दिदी बहिनीहरू चाहिँ ब्यानरसहित अगाडि आउँदै हुनुहुन्छ।
सशक्तिकरणमा जोड दिउँ।
जम्मालाई चाहिँ नारी दिवस शुभकामना है। मुइजहरू झन् बेडा कामल क्वाइसे चिखल ए बाख्रा कामल ए बाख्रा कामल।
हामी महिला भएर हाम्रो अधिकारप्रति सचेत हुनुपर्छ। महिला भएर के गर्न हुन्छ?
माझदिरिया महिला विकासको तर्फबाट म मुना बुढा मगरको सबैलाई मेरो नमस्ते।
सासूले चाहिँ बुहारी जस्तै छोरी जस्तै गरेर माया गर्नुपर्छ अनि बुहारीले चाहिँ आफ्नो सासूलाई पनि आमा जस्तै गरी माया गर्नुपर्छ।
चाहिँ समाजका महिलाहरूलाई पनि त्यो फुलडुली अवश्य पनि भइराखेका हुन्छ।
चाहिँ माझबाङबाट चाहिँ के भन्नु हो भनेपछि हामी आफ्नो ठाउँमा छौँ, ठिक छौँ, महिला नारी दिवस नमनाए पनि कुनै फरक पर्दैन, त्यस्तो खालको चाहिँ कुरा चाहिँ गरिराख्नु भएको छ। अस्ति भर्खर यहाँ चाहिँ जेलबाङको धनीमान रोकालाई चाहिँ पुलिसले छोपेर लग्यो। श्रीमतीको रूपमा उसले चाहिँ के गरिरहेको थियो भनेपछि यौन शोषण गरिराखेको थियो। के अरे हाम्रो दिपकजीको चाहिँ छोराको विवाहमा उसलाई त्यही आमा समूहहरूले चाहिँ घरमै खाना पुर्याइदियो भन्ने कुरा सुन्छु। मगर संस्कारमा चाहिँ जाँच रक्सी नभए हुँदैन, तर यसलाई हामीले चाहिँ सिस्टममा लैजानको लागि है यो मैले देखिरहेको छु, तर तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ सहेर चाहिँ बसिराख्नु भएको छ। नसहनुहोस्, सहने होइन।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्छन्। अमेरिकाको न्युयोर्क भन्ने सहरमा तत्कालीन अवस्थामा 15,000 महिलाहरूले एउटा विरोध प्रदर्शन गरेका थिए। महिलाले हलो जोत्नुहुन्न, महिलाले हलो जोत्यो भने पाप हुन्छ। मुस्लिम महिलाहरू उपाध्यक्ष भएर उपमेयर भएर आए। आइसकेपछि त्यो श्रीमान सँगसँगै आउने के कार्यालयमा समाजको एउटा मिडियाले पुरै चाहिँ तपाईँको माओवादीको खेदो गर्यो होइन, मान्छे मारेको दिनलाई चाहिँ दिवसको रूपमा मनायो भनेर भन्यो। वडा सदस्यमा अनिवार्य एकजना महिला अनिवार्य हुनुपर्ने, प्रत्येक वडा सदस्यमा एकजना दलित महिला अनिवार्य हुनुपर्ने। यो दिवस हामी मनाउँदै गर्दा कुनै पार्टीको कुरा होइन, यो आम महिलाको कुरा हो। हेर्न नसक्ने उपाध्यक्ष भयो भने के हुन्छ स्थिति? तपाईँहरू जति पढेका होइनौँ, व्यवहारिक रूपले जबरजस्त राजनीतिमा अगाडि बढेका हौँ। डाक्टर टोसीमा कार्की जस्ता अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर भाषण गराउनुहोस्। महिला अधिकारको सवालमा एक हुनुपर्छ।
यो भन्दाखेरि आफ्नो श्रीमान मर्यो भने श्रीमती पनि जिउँदै जलाइदिने।
चोकुरा मड ओडे नागर बुर्गे बार या मरो।
नारी दिवस चाहिँ हाम्रो जेलबाङको नारीहरू चाहिँ, महिला दिदी बहिनीहरू चाहिँ ब्यानरसहित अगाडि आउँदै हुनुहुन्छ। 113औं अन्तर्राष्ट्रिय महिला अधिकार दिवस। नमस्ते।
सशक्तिकरणमा जोड दिउँ।
जम्मालाई चाहिँ नारी दिवस शुभकामना है। माइजू पनि आउनु भएको रहेछ है।
मुइजहरू झन् बेला कामल क्वाइसे चिखल ए बाख्रा काम भन्छ बाख्रा काम।
हामी महिला भएर हाम्रो अधिकारप्रति सचेत हुनुपर्छ। महिला भएर के गर्न हुन्छ कि हामी के कहाँसम्म हाम्रो अधिकार के हो, कहाँसम्म गर्न सक्छौँ भन्ने सबैजनालाई यहाँ प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, अतिथिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई प्रश्न पार्नु।
माझदिरा महिला विकासको तर्फबाट म मुना बुढा मगरको सबैलाई मेरो नमस्ते। आजको यस 113औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रमको सभाका सभापति महोदय, विशिष्ट अतिथि लगायतका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई मेरो नमस्कार फेरि पनि। र आजको यस कार्यक्रमको लागि टाढा टाढाबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू लगायतका यहाँ सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस माझदेरा महिला विकासको तर्फबाट स्वागत गर्दै मेरो छोटो मन्तव्यलाई यही टुङ्गाउन चाहन्छु। हस्, नमस्ते।
सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामनाका साथै अझ महिला दिदीबहिनीहरू अझ सशक्त तरिकाले अझ।
सासूले चाहिँ बुहारी जस्तै छोरी जस्तै गरेर माया गर्नुपर्छ अनि बुहारीले चाहिँ आफ्नो सासूलाई पनि आमा जस्तै गरी माया गर्नुपर्छ। अनि पो बल्ल हामी जस्तै हामीले चाहिँ छोरीलाई छोरी बुहारी त बुहारी हो, मेरो छोरी पो छोरी भन्ने हो भने त त्यहाँनिर नै महिला हिंसा सुरु भइसक्यो। यस्ता कुराहरू चाहिँ हामी गर्नु हुँदैन, राम्रो कुराहरू घरबाटै सिकेर जानुपर्छ। यस्ता कुराहरू आमाहरूले नै सिकाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँले प्रश्न पारिसक्नुभयो।
यस्तो भयो भने आफैले आफैलाई के अरे कमजोर ठान्यौँ भने अरूले झन् कमजोर ठान्छ, जसले गर्दाखेरि त्यस हामीसँग पूर्ण रूपमा हामी सफल हुन्छौँ, गरिसकेपछि आँट गरेपछि सफल हुन्छौँ भन्ने चाहिँ आत्मविश्वासका साथ चाहिँ हामी लागि पर्नेछौँ र पर्नुपर्छ र अन्य समाजलाई पनि त्यही बाटोतिर चाहिँ हामीले सिकाउनुपर्छ भन्ने कुरा राख्दै यहाँहरूको आजको 113औं अन्तर्राष्ट्रिय महिला दिवस, महिला अधिकार दिवसको क्रममा यहाँहरूको राम्रो उपस्थिति भयो र सधैँको लागि हामी समाजमा राम्रोसँग काम गर्नुपर्छ, सबैको यसरी नै सहकार्य र सहयोग समर्थन हुनुपर्छ भन्ने चाहिँ के अरे कुरा राख्दै हामी त यहाँ उपस्थित भयौँ, समाजमा यहाँ उपस्थित नभएका महिलाहरूको पनि धेरै अपेक्षा होला, आज चाहिँ किन के को लागि हाम्रो टोलबाट जानुभयो र हाम्रो समूहको प्रतिनिधिहरू जानुभयो भन्ने चाहिँ समाजका महिलाहरूलाई पनि त्यो खुल्दुली अवश्य पनि भइराखेको हुन्छ। उहाँहरूको खुल्दुली तपाईँ हामीले मेटाइदिनुपर्छ। उहाँहरूसँग हामी सहकार्य गरेर मिटिङहरू बस्दाखेरि उहाँहरूलाई जानकारी गराउनुपर्छ र छलफल गर्नुपर्छ र गर्दै जानेछौँ अथवा जानुहुनेछ भन्ने कुरा राख्दै के अरे सबैलाई अझै राम्रो आँटका साथ विकास गर्नुहुनेछ भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त, नमस्कार।
113औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हामीले सायद एउटा भव्य नाराका साथ हामीले यो गाउँलाई चाहिँ परिक्रमा गरेर हामी अहिले सभाको रूपमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। र हामीले यो सभा र चाहिँ यो नारी दिवस हामी किन गराउँदैछौँ र आज चाहिँ महिला दिवस हामी किन मनाउँदैछौँ भन्ने विषयमा अगाडिका अतिथि साथीहरूले तपाईँहरूको समक्ष कुरा राखिसक्नु भएको छ र मैले पनि यहाँहरूसँग धेरै कुरा राख्न त र चाहिँ विधिवत ढङ्गले यो नारी दिवस हामी किन मनाउँदैछौँ, यसको इतिहासको विषयमा मलाई त्यति धेरै जानकारी छैन। फेरि पनि हामीले यो आजको यो नारी दिवस मनाउँदै गर्दाखेरि कि 113औं अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदै गर्दा सायद हामीले चाहिँ यो जेलबाङको हकमा गत वर्ष हामीले चाहिँ नारी दिवस मनाएका थियौँ र अहिले सायद चाहिँ हामी मनाउँदै गर्दा यो चाहिँ दोस्रो नारी दिवस जेलबाङको हकमा हो जस्तो मलाई चाहिँ लागिरहेको छ। विधिगत ढङ्गबाट चाहिँ हामीले चाहिँ यो जो दिवस मनाएका छौँ कि विगत 10 वर्षे जनयुद्धको क्रममा कि माओवादीले लैङ्गिक हिंसा विरुद्ध के हो त चाहिँ वर्ग सङ्घर्षको क्रममा यी विषयहरूलाई चाहिँ उठाएका थियो। यो विषयहरूलाई चाहिँ हाम्रा महिला नेतृत्वहरूले कि हामी महिलाहरू किन पछाडि परिराखेका छौँ, हामी महिलाहरू पुरुष बराबर चाहिँ हामीले चाहिँ अधिकार किन पाइराखेका छैनौँ, कि हामी महिलाहरू चाहिँ के विषयमा चाहिँ कुन अर्थमा चाहिँ हामी कमजोरी छौँ भन्ने कुराहरू चाहिँ हामी सङ्गठनहरूमा चाहिँ बस्दै गर्दाखेरि थुप्रै विषयहरू चाहिँ हामीलाई चाहिँ हाम्रा महिला नेतृत्वहरूले चाहिँ प्रशिक्षण दिनुभएको थियो र चाहिँ हामी चाहिँ ती कुराहरू चाहिँ महिलाहरू चाहिँ हामी किन पछि परेका छौँ र चाहिँ हाम्रो अधिकार के हो, हाम्रो चाहिँ अधिकारको लागि चाहिँ हामी कहाँ कहाँ लड्नुपर्छ र हामी हाम्रो चाहिँ अधिकारको लागि चाहिँ हामी के गर्नुपर्छ र चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ, हामी सङ्गठित हुनुपर्छ, सङ्गठित भएर मात्र चाहिँ हाम्रो चाहिँ अधिकारहरू चाहिँ सुनिश्चित गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले उठाउँदै आएका थियौँ। र अहिले पछिल्लो चरणमा जब यो लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि कि हामीले एउटा सरकारको नियम अथवा चाहिँ मापदण्डभित्र रहेर हामीले हाम्रो चाहिँ अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्नको निमित्त आज विश्वभरि कि चाहिँ कतिपय ठाउँमा चाहिँ कोण सभा गरेर, कतिपय ठाउँमा चाहिँ ठुलो ठुलो भव्य रूपमा चाहिँ कार्यक्रमहरू गरेर र कतिपय ठाउँहरूमा हामीले अथवा चाहिँ यो नारी दिवसको अवसरमा कुनै खेलकुद कार्यक्रमहरू चाहिँ राखेर चाहिँ भव्य रूपमा चाहिँ नारी दिवस मनाउँदैछौँ कि यो एउटा चाहिँ उत्सव हो। यो उत्सवमा कि हामीले कुनै खाजा अथवा चाहिँ कुनै रोमान्टिक मात्र चाहिँ हामी आज गर्दै छैनौँ कि हाम्रो चाहिँ अधिकार के हो, हामीले चाहिँ अधिकार चाहिँ कहाँबाट प्राप्त गर्ने, हामीले चाहिँ हाम्रो चाहिँ अधिकारहरू चाहिँ सुनिश्चित गर्नको निम्ति चाहिँ हामीले चाहिँ के के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ बुझ्न जरुरी छ। यद्यपि यो कुरा चाहिँ हामीले चाहिँ बुझ्न सकेनौँ भने जसरी चाहिँ हाम्रो चाहिँ गाउँघरमा चाहिँ हामीले हेरिराखेका छौँ कि हामीले चाहिँ हाम्रो चाहिँ शिक्षाको तुलनामा पनि हामी चाहिँ महिलाहरू चाहिँ धेरै पछाडि छौँ। यद्यपि अहिले पछिल्लो चरणमा चाहिँ हामीले चाहिँ हेरेका छौँ कि अहिले चाहिँ स्वास्थ्यमा चाहिँ हाम्रो चाहिँ रञ्जु श्री यहाँको स्वास्थ्य प्रमुख भएर चाहिँ बसिराख्नु भएको छ। हाम्रो चाहिँ प्रेमा बान्जेहरू कि यहाँको चाहिँ स्वास्थ्यको चाहिँ एउटा चाहिँ कर्मचारी भएर चाहिँ बसिराख्नु भएको छ। यहाँ चाहिँ टिचरहरू हुनुहुन्छ। गर्दाखेरि यति मात्र होइन, हाम्रो अधिकार यतिले मात्र पुग्दैन। कुनै पनि राज्यको चाहिँ एउटा चाहिँ निकायमा पुग्नको लागि जसरी चाहिँ अहिले संविधानले नै चाहिँ यो व्यवस्था गरेको छ कि चाहिँ अहिले वाडाको हकमा भन्नुहोस् दलित महिला चाहिँ अनिवार्य भनेको छ, त्यसपछि आएर चाहिँ यता महिला सदस्य अनिवार्य भनेको छ। यदि चाहिँ दलित महिला, दलित सदस्य र महिला सदस्य बिनाको चाहिँ यहाँ वाडामा हामी पुरुष मात्र वाडामा चाहिँ हामी के अरे चाहिँ यो संविधानले व्यवस्था गरे बमोजिम चाहिँ महिलाहरूलाई चाहिँ अनिवार्य चाहिँ सहभागी चाहिँ गराइएको छ। यो एउटा चाहिँ के त भन्दाखेरि यो नारीहरूको चाहिँ अधिकारभित्र चाहिँ पर्ने एउटा चाहिँ अधिकार हो। र यतातिर हेर्नुहुन्छ भने गाउँपालिकाको हकमा अध्यक्ष पुरुष भयो भने महिला चाहिँ अनिवार्य चाहिँ उपाध्यक्ष बनेको छ हैन। यदि चाहिँ त्यहाँ चाहिँ महिला मात्र चाहिँ गाउँपालिकाको चाहिँ अध्यक्ष हुनुभयो भने त्यहाँ चाहिँ पुरुष अनिवार्य भन्ने छैन, महिला नै अध्यक्ष महिला भयो भने उपाध्यक्ष पनि चाहिँ महिला नै चाहिँ त्यहाँ चाहिँ हुन्छ। त्यसकारणले चाहिँ मैले यहाँहरूसँग चाहिँ कुरा के आग्रह गर्न चाहन्छु भने कि अहिले भर्खरै चाहिँ अस्ति हामीले चाहिँ महिला विकास समिति चाहिँ गठन गरेका छौँ। यो महिला विकास समितिले चाहिँ के गर्नेछ त भन्नुहुन्छ भने कि सुनछहरी गाउँपालिकाको पनि 7 नम्बर वडामा सम्पूर्ण महिलाहरूलाई चाहिँ एउटा महिला सङ्गठनमा चाहिँ गोलबन्द गराउनेछ कि यो महिला सङ्गठन भनेको यो चाहिँ नारी दिवस भनेको यो कुनै चाहिँ पार्टी विशेषको हुने छैन, हैन। अर्को कुरा यहाँहरू जसरी चाहिँ अब सङ्गठनहरू आमा समूहमा हुनुहुन्छ, त्यसपछि आएर चाहिँ यता चाहिँ महिला समूहमा हुनुहुन्छ, तपाईँहरू जुनसुकै चाहिँ महिला समूह या त चाहिँ आमा समूह जुनसुकै समूहमा चाहिँ बस्नुहोस्, यसमा बस्नु भनेको आफ्नो चाहिँ अधिकारको लागि एउटा बुलन्द आवाज गर्नको निमित्त चाहिँ एउटा चाहिँ बाटो हो। त्यसकारण तपाईँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने जसरी चाहिँ अहिले तपाईँहरू चाहिँ सङ्गठनमा हुनुहुन्छ, महिला समिति के अरे चाहिँ आमा समूहमा हुनुहुन्छ, त्यसपछि चाहिँ आएर चाहिँ के अरे महिला समूहमा हुनुहुन्छ। महिला समूहमा तपाईँहरूले चाहिँ अहिले आमा समूहहरूले महिला समूहहरूले चाहिँ महत्त्वपूर्ण भूमिकाहरू चाहिँ निर्वाह गरिराख्नु भएको छ कि तपाईँहरूले यो महिला समूह चाहिँ किन राखियो त? गाउँमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ हटाउनको निम्ति, यो विकृति विसङ्गतिहरूलाई चाहिँ माथि आउन नदिनको निम्ति, त्यसलाई चाहिँ त्यही ठाउँबाट चाहिँ निमित्त पार्नको निमित्त चाहिँ त्यो चाहिँ आमा समूह, त्यो महिला समूह चाहिँ गठन गरिएको छ। अहिले चाहिँ हाम्रो समाजमा हेर्नुहुन्छ भने यो चाहिँ मदिरा, जाँच रक्सी, त्यसपछि जुवा तास, यी तमाम चाहिँ विकृति विसङ्गतिहरू चाहिँ हाम्रो समाजमा चाहिँ देखा पर्ने गर्दछन्। यसलाई चाहिँ अन्त्य गर्नको निम्ति चाहिँ महिलाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ, जो कि चाहिँ महिलाहरूले चाहिँ एक्सन लिनुभयो भने, महिलाहरूले चाहिँ पहल गर्नुभयो भने अवश्य यसको चाहिँ यसलाई चाहिँ के यो चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसलाई चाहिँ धेरै कन्ट्रोल चाहिँ गरेर चाहिँ यसलाई चाहिँ सभ्य समाज बनाउनमा चाहिँ तपाईँहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका छ कि चाहिँ यो गत वर्ष सायद यहाँ चाहिँ आमा समूहले, यही जेलबाङका आमा समूहले यो जाँच रक्सीको विषयमा एकदमै महत्त्वपूर्ण चाहिँ निर्णयहरू चाहिँ गर्नुभएको छ, जसले गर्दाखेरि चाहिँ केही यहाँ भएका चाहिँ जाँच रक्सी जो कि चाहिँ तपाईँ हाम्रा चाहिँ घरका चाहिँ हाम्रा श्रीमानहरू, हाम्रा चाहिँ अभिभावकहरू जति बेला पनि चाहिँ रक्सी खाएर चाहिँ उता चाहिँ मात्दै पल्टिँदै हिँडिराखेको छन्, हैन। यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि तपाईँहरूको चाहिँ ठुलो हात छ, जसले गर्दाखेरि चाहिँ यहाँको चाहिँ हाम्रो युवा पङ्क्तिहरूलाई चाहिँ त्यो जाँच रक्सीमा बाट छुटकारा गराउनको निम्ति अथवा त्यो जाँच रक्सीबाट चाहिँ टाढा गराउनको निम्ति तपाईँहरूले के के गर्नु पर्यो त भन्दाखेरि समूहगत रूपमा तपाईँहरूले चाहिँ पहल गर्नुहोस्। कहाँ कहाँ चाहिँ जाँच रक्सी चाहिँ ओभर गरिराखेका छन्, कहाँ चाहिँ बढी गरिराखेका छन्। कुनै चाहिँ एउटा चाहिँ महिलालाई उसको चाहिँ श्रीमानले जाँच खाएर रक्सी खाएर आफ्नो श्रीमतीमाथि चाहिँ अत्याचार गर्छ भने, अन्याय गर्छ भने, कुटपिट गर्छ भने त्यहाँ चाहिँ तपाईँहरू चाहिँ म आमा समूह त्यहाँ पुग्नुहोस्, तपाईँहरू चाहिँ महिला समूह त्यहाँ पुग्नुहोस्। अहिले चाहिँ विकास समिति चाहिँ महिला विकास समिति गठन भएको छ, त्यो महिला विकास समिति त्यहाँ पुग्नुहोस्। अनि चाहिँ आफ्नो परिवारको अथवा चाहिँ त्यो महिला समिति महिला सदस्य अथवा त्यो चाहिँ समूहको चाहिँ सदस्यमाथि अन्याय भएको छ भने त्यो अन्यायबाट चाहिँ मुक्त गराउनुहोस्, त्यसको श्रीमानलाई चाहिँ ठिक पार्नुहोस्। यहाँ चाहिँ हाम्रो चाहिँ निकायहरू छन्, वडा कार्यालयमा चाहिँ त्यसलाई चाहिँ पहिलो कुरा त म तपाईँहरूसँग आग्रह के गर्न चाहन्छु भने पहिलो कुरा त तपाईँहरू चाहिँ समूहले त्यो पुरुषलाई अथवा त्यो जाँच खाएर त्यसले चाहिँ विकृति विसङ्गति गर्छ भने, त्यसले अन्याय अत्याचार गर्छ भने त्यसलाई ठिक पार्नेतिर तपाईँहरू लाग्नुहोस्। यदि त्यसबाट पनि हुँदैन भने, त्यसले पनि अब त्यो कुरालाई पनि मान्दैन भने, अत्याचारै गर्छ भने तपाईँहरू चाहिँ निकाय खोज्नुहोस्, त्यो मार्फत तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। यो हिसाबले चाहिँ अगाडि बढ्यौँ भने अवश्य नै चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ एउटा चाहिँ लैङ्गिक हिंसा, अर्को कुरा चाहिँ अब यो लैङ्गिक हिंसाले नै चाहिँ के के निम्ताइराखेको छ त भन्नुहुन्छ भने कि हामीलाई चाहिँ मानसिक यातनाहरू चाहिँ दिने, शारीरिक चाहिँ यातनाहरू चाहिँ दिने यस्तो खालको चाहिँ तमाम भइराखेका छन् है। यो मैले देखिरहेको छु, तर तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ सहेर चाहिँ बसिराख्नु भएको छ। नसहनुहोस्, सहने होइन, चेतना जगाउनुहोस्। अरू अरू चाहिँ महिलाहरूलाई पनि चाहिँ तपाईँहरूले चाहिँ समूहमा चाहिँ आबद्ध गराउनुहोस्, समूहमा चाहिँ आबद्ध गराएर चाहिँ छलफल गर्नुहोस्, छलफल गरेर चाहिँ अगाडि बढ्नुहोस्।
ताकि चाहिँ हामीले यो महिलाहरूको चाहिँ हक र अधिकारको निम्ति चाहिँ हामी सुझबुझका साथ चाहिँ अगाडि बढ्न सक्छौँ। यदि यो कुरामा चाहिँ हामी एकताबद्ध हुन सकेनौँ भने, यो कुरामा चाहिँ हामी कमजोर भयौँ भने कि हामीले एकातिर चाहिँ महिला अधिकारको कुरा पनि गर्दै गर्ने, अर्कोतिर चाहिँ आफ्नो विचार अनि चाहिँ आफू दमनभित्र रहिराख्ने, यस्तो खालको भयो भने तपाईँ हाम्रो चाहिँ अधिकारलाई चाहिँ सुनिश्चित गर्न सक्दैनौँ। त्यसकारण तपाईँहरू दमनमा चाहिँ बस्ने होइन। यहाँ चाहिँ मैले सुन्ने गर्छु बेला बेलामा, फलानाले चाहिँ फलानाको श्रीमानले जाँड खाएर रक्सी खाएर यसरी चाहिँ कुट्यो रे, यसरी चाहिँ गाली गर्यो रे भन्ने कुरा चाहिँ सुन्छु। त्यो हुन नदिनुहोस्। त्यो हुन नदिनुको लागि तपाईँहरू चाहिँ पहिलो कुरा चाहिँ एकजुट हुनुहोस्, सङ्गठित हुनुहोस्, सङ्गठित भएर चाहिँ त्यसलाई चाहिँ ठिक गर्नुहोस्। यहाँ चाहिँ हामीले चाहिँ भर्खरै चाहिँ अस्ति भर्खरै यहाँ चाहिँ जेलबाङको धनीमान रोकालाई चाहिँ पुलिसले छोपेर लग्यो। त्यसमा चाहिँ तपाईँको चाहिँ उसको एउटा चाहिँ श्रीमती हुँदाहुँदै पनि उसले अवैध रूपमा चाहिँ एउटा चाहिँ अब श्रीमतीको रूपमा अवैध रूपमा चाहिँ श्रीमतीको रूपमा उसले चाहिँ के गरिरहेको थियो भनेपछि उसले चाहिँ आर्थिक के अरे चाहिँ यौन शोषण गरिराखेको थियो, मानसिक शोषण गरिराखेको थियो हैन। त्यसपछि उसले चाहिँ आर्थिक शोषण समेत गरेको छ, शारीरिक शोषण गरेको छ हैन, शारीरिक यातना दिएको छ। त्यही अहिले चाहिँ उसलाई चाहिँ धनीमानलाई चाहिँ मुद्दा पऱ्यो, ऊ अहिले चाहिँ जेलमा गएको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अहिले थुप्रै कुराहरू चाहिँ मैले सुनिराखेको छु। त्यो एउटा व्यक्तिले चाहिँ गर्दाखेरि यहाँ चाहिँ आमा समूहहरूलाई चाहिँ पुरा चाहिँ अस्ति त मैले अझ के समेत कुरा सुने भनेपछि उता चाहिँ के अरे हाम्रो दिपकजीको चाहिँ छोराको विवाहमा उसलाई त्यही आमा समूहहरूले चाहिँ घरमै खाना पुऱ्याइदियो अरे भन्ने कुरा सुन्छु हैन। यो कहाँसम्मको चाहिँ अन्यायको कुरा हो हैन। यो अन्याय चाहिँ किन सहेर चाहिँ बसिराख्नु भएको छ? यो नसहनुहोस्, यो सहने होइन। कसैले अन्याय गर्छ भने, कसैले अत्याचार गर्छ भने, कसैले कुदृष्टिले हेर्छ भने त्यसलाई तपाईँहरूले चाहिँ साइजमा ल्याउनुहोस्, त्यसलाई चाहिँ ठिक पार्नुहोस्। त्यसकारण म तपाईँहरूलाई चाहिँ आग्रह के गर्न चाहन्छु भने तपाईँहरू सभ्य समाजको लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ तपाईँहरूको चाहिँ हातमा छ। त्यो भूमिका निर्वाह गर्नको लागि तपाईँहरू चाहिँ सचेत हुनुहोस्। तपाईँहरूको चाहिँ छोरा, तपाईँहरूको चाहिँ बालबच्चालाई चाहिँ राम्रोसँग चाहिँ पढाउनुहोस्, उनीहरूलाई चाहिँ शिक्षा दीक्षा दिनको लागि तपाईँहरूले चाहिँ वातावरण गराइदिनुहोस् र चाहिँ तपाईँहरूको चाहिँ श्रीमानहरूलाई पनि साइजमा ल्याउनुहोस्। साइजमा ल्यायौँ भने, जाँच रक्सी कम गरायौँ भने समाज सभ्य त्यसै पनि हुन्छ है। अहिले चाहिँ म यो कुरा अलिक बढी फोकस किन गरिराखेको छु भने अहिले समाजमा जति पनि चाहिँ यहाँ चाहिँ घटना त्यसपछि आएर चाहिँ दुर्घटनाहरू चाहिँ निम्ति राखेको छ, यो जाँच रक्सीकै कारणले चाहिँ यो चाहिँ भइराखेको छ हैन। यसलाई कन्ट्रोल गर्नको लागि एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ अहिले चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ बिहा त्यसपछि चाहिँ चिनो चौपारी बनाउने क्रममा चाहिँ तपाईँहरूले चाहिँ आमा समूह गएर चाहिँ त्यहाँ चाहिँ खाना पकाइराख्नु भएको छ। एकदमै चाहिँ सिस्टममा चाहिँ त्यहाँ चलेछ, जाँच रक्सी पनि कन्ट्रोल भएको छ। यो एउटा सराहनीय पक्ष हो, यो एउटा चाहिँ राम्रो कुरा हो। एवं तरिकाले चाहिँ युवाहरूलाई चाहिँ केटाहरूलाई पनि कम्तीमा पनि चाहिँ आफ्नो चाहिँ छोराछोरीलाई चाहिँ आफूसँग चाहिँ गाउँतिर हिँडाल्ने बेला चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ त्यहाँ बस्दै गर्दा चाहिँ बुटकाबाट चाहिँ रक्सी नचुसाउनुहोस्, जाँड नचुसाउनुहोस् है। यहाँ चाहिँ के भएको छ भनेपछि आफ्नो चाहिँ आमाले पनि जाँड तन्काइराख्ने, उता चाहिँ आफ्नो छोराछोरीलाई पनि हिँडाल्ने, यो पानी टिस मानेछ अनि चाहिँ यसलाई पनि चाहिँ अलिकति चाहिँ अब जाँड खुवाइदियो, पानीको के अरे चाहिँ पानीको सट्टामा जाँड खुवाउने, यस्तो खालको चलन छ। यो चाहिँ नगर्नुहोस्। हाम्रो चाहिँ संस्कार भनेको चाहिँ मगर संस्कारमा चाहिँ जाँच रक्सी नभए हुँदैन, तर यसलाई हामीले चाहिँ सिस्टममा लैजानको लागि चाहिँ हामीले हाम्रो चाहिँ बालबच्चाहरूलाई चाहिँ त्यो खुवाएर चाहिँ त्यो सिस्टम हुँदैन। बच्चाहरूलाई कति विद्यार्थी पढ्ने विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ जाँच रक्सी खायो भने तिनीहरूलाई चाहिँ एउटा खालको योजना बनाउनुहोस्, अथवा चाहिँ तिनीहरूलाई चाहिँ के भन्नुहोस् भनेपछि जाँच रक्सी चाहिँ खानु हुँदैन, के कारणले खानु हुँदैन त्यो कुरा चाहिँ प्रश्न गरिदिनुहोस्। हो, जाँच रक्सी चाहिँ हामीले बच्चामै सानै सानै नानी बाबुलाई चाहिँ जाँच रक्सी खुवायौँ भने के हुन्छ त भन्दाखेरि यो त केही हुँदैन, पछि अब चाहिँ जति खाए पनि हुन्छ भन्ने त्यस्तो खालको चाहिँ यो चाहिँ बच्चाहरूलाई पनि त्यस्तो खालको चाहिँ दिमागमा चाहिँ त्यो पर्न जान्छ र चाहिँ उसले चाहिँ के गर्छ त केही हुँदैन, केही हुँदैन, आज अलिकति खायो भोलि अलिकति खायो पर्सि अलिकति खायो त्यो केही हुँदैन भन्ने त्यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि यो कुराहरूमा पनि तपाईँहरूले चाहिँ ध्यानपूर्वक आफ्नो चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ जाँत खुवाउने काम चाहिँ नगरौँ, गर्नु हुँदैन। कसैले खुवायो भने पनि यसको असर यो छ है, त्यसकारण चाहिँ खुवाउनु हुँदैन भनेर चाहिँ तपाईँहरूले भन्नुहोस्। अनि चाहिँ श्रीमानहरूले चाहिँ दिनमा चाहिँ कति कति गुटखा खाइराखेको छ। अहिले त अझ के भएको छ भनेपछि अहिले त तपाईँको चाहिँ घरमा चाहिँ जाँत रक्सी भएन भने ऊ प्रत्येक होटल चाहिँ चारेर खाइराखेको छ होइन। त्यसले गर्दाखेरि यतातिर पनि चाहिँ पहल गर्नुहोस्। तपाईँहरूलाई चाहिँ सहयोग गर्नु, तपाईँहरूलाई चाहिँ तपाईँहरूसँग समन्वय गरेर वाडाको तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ फुल्ली सहयोग हुन्छ। हामी चाहिँ सबैले सल्लाह गरौँ। हामी तपाईँहरू सबै चाहिँ के अरे चाहिँ दसैँ टोलका चाहिँ साथीहरू आउनु भएको छ, माझीबाङबाट मात्र चाहिँ आउनु भएको छैन। हिजो त्यहाँको चाहिँ यहाँ चाहिँ के अरे यहाँ महिला विकास समितिबाट चाहिँ चिठी गएको थियो, प्रत्येक टोल विकास समितिका अध्यक्षहरूलाई चाहिँ चिठी गएको छ। उहाँहरूले चाहिँ जानकारी गर्नु, मैले चाहिँ फोन मार्फत प्रत्येकलाई चाहिँ भनेको छु। तर चाहिँ माझीबाङबाट चाहिँ के भन्नु हो भनेपछि हामी आफ्नो ठाउँमा छौँ, ठिक छौँ, महिला नारी दिवस नमनाए पनि कुनै फरक पर्दैन, त्यस्तो खालको चाहिँ कुरा चाहिँ गरिराख्नु भएको छ होइन। यसको चाहिँ अर्थ, यसको महत्त्व, यसको विषयमा चाहिँ हामी चाहिँ बुझ्न सकेनौँ भने यो एउटा चाहिँ जात्रा जस्तो मात्र हुन्छ। त्यसकारण चाहिँ हामीले नारी दिवस मनाउँदै गर्दाखेरि नारी दिवस हामी चाहिँ किन मनाउँदैछौँ, महिला अधिकार चाहिँ हामी चाहिँ किन खोज्दैछौँ, यो विषय चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी छ। यो विषय हामीले चाहिँ बुझ्न सकेनौँ भने चाहिँ अर्थपूर्ण हुँदैन। त्यसकारण चाहिँ यो बुझ्नको लागि चाहिँ हामी आज चाहिँ ग्यादरिङ भएको छौँ है। तपाईँहरू चाहिँ आज चाहिँ केन्द्रित हुनुभयो, जसको लागि तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै मैले चाहिँ मेरो छोटो कुरा राख्दै बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद आजको यस कार्यक्रम सञ्चालक सपनाजीलाई। 113औं अन्तर्राष्ट्रिय महिला दिवसको दिनमा आज हामी यो दिवस मनाउन गइराखेका छौँ र यस सभाका सभा अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि साथीहरू र तपाईँ सम्पूर्ण महिला दिदीबहिनीहरू, विभिन्न क्षेत्रमा योगदान पुर्याइराख्नुभएका शिक्षिकाहरू हुनुहुन्छ, यहाँ स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, आमा समूहका अध्यक्षहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णमा सुनसरी गाउँपालिकाको तर्फबाट स्वीकार्नुहुन्छ नमस्कार। आज यो अन्तर्राष्ट्रिय महिला दिवस जो मनाउँदैछौँ, जसलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्छन्। यो दिवस हामी किन मनाउन गइराखेको हो भन्दा तपाईँ जस्ता महिलाहरू, यो विश्वमा बसोबास गर्ने महिलाहरू हिजो कुनै दिन अधिकारबाट वञ्चित अर्थात् दोस्रो नागरिकको दर्जामा चाहिँ हुनुहुन्थ्यो। नेपालमा तपाईँ हामीले भर्खरसम्म देखिराखेका थियौँ, यस्तो अवस्था संसारभरिका महिलाहरूलाई थियो। महिलाहरूलाई पढ्ने अधिकारबाट वञ्चित गरिएको थियो, महिलाहरूलाई चुनावमा भोट हाल्ने अधिकारबाट वञ्चित थियो र महिलाहरूलाई चर्को श्रम गराउने श्रम शोषणहरू थियो। त्यही बेलामा सन् 1808 मा अमेरिकाको न्युयोर्क भन्ने सहरमा तत्कालीन अवस्थामा 15,000 महिलाहरूले एउटा विरोध प्रदर्शन गरेका थिए, जुन सहर सबैभन्दा शिक्षित सहर मानिन्छ, आज पनि सबैभन्दा विकसित सहर मानिन्छ अमेरिकाको न्युयोर्क सहर। त्यो सहरका 15,000 महिलाहरूले विद्रोह गरे र उनीहरूले दुईटा कुरामा विद्रोह गरेका थिए कि महिलाहरूले पनि पुरुष सरह चुनावमा भोट हाल्न पाउने अधिकार पाउनुपर्छ भन्ने एउटा मुद्दा चाहिँ उठाएका थिए भने अर्को मुद्दा महिलाहरूलाई 18 घण्टासम्म श्रममा काममा लगाउने जुन प्रचलन थियो त्यहाँ फ्याक्ट्रीहरूमा, उद्योग कल कारखानाहरूमा 18 घण्टासम्म काम गराउने जो थियो, यो काम जुन बढी भयो, यसले चाहिँ एक खालको चाहिँ अमानवीय व्यवहार भयो। त्यसकारणले यो समय घटाउनुपर्छ भन्ने थियो। 18 घण्टा काम होइन, 8 घण्टामा झार्नुपर्छ, श्रमको कामलाई 8 घण्टामा सीमित गर्नुपर्छ। अथाह श्रम गराउने जुन प्रचलन छ राज्यको, समाजको, यसलाई तोड्नुपर्छ, यो हटाउनुपर्छ भनेर आन्दोलन गरेका थिए।
र त्यो विद्रोह निकै शक्तिशाली विद्रोह थियो, जसले अमेरिकाको सरकारलाई केही सोच्न बाध्य पार्यो। तथापि सयौं महिलाहरूलाई जेल हालियो, गिरफ्तार गरियो, यातना दिइयो, सरकारले त्यति सजिलै मानेन। तथापि त्यो आन्दोलन अगाडि बढ्दै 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 जाँदाखेरि अन्ततगता महिलाहरूले मताधिकार पाए। चुनावमा महिलाहरूले पनि भोट हाल्न पाउने, आफ्नो नेता आफ्नो सांसद चुन्न पाउने अधिकार प्राप्त गरे। श्रमको दायरा घटाइयो, 18 घण्टा काम गर्नुपर्ने श्रमलाई घटाएर 8 घण्टामा ल्याइयो। यो महिलाहरूले विद्रोह गरेर प्राप्त गरेको अधिकार थियो। त्यसकारण त्यो दिनलाई संसारभरिका महिलाहरूको सबैभन्दा शक्तिशाली आन्दोलन मानिन्छ। र त्यसको ठिक एक वर्ष पछाडि 1809मा अमेरिकामा एउटा पार्टी थियो, जुन पार्टीको नाम थियो the Socialist Party of the America. एउटा पार्टी थियो जुन प्रगतिशील पार्टी थियो, सायद त्यो वामपन्थी पार्टी थियो। त्यो पार्टीले ती महिलाहरूले विद्रोह गरेको दिन 8 मार्चलाई, 8 मार्च अङ्ग्रेजी महिनाको 8 मार्चका दिनलाई राष्ट्रिय नारी दिवसको रूपमा त्यो पार्टीले मनायो। र त्यो पार्टीले राष्ट्रिय नारी दिवसको रूपमा मनाइसकेपछि प्रत्येक वर्ष जसो अमेरिकामा 8 मार्चको दिन राष्ट्रिय नारी दिवस मनाउने प्रचलन आयो। यो हुँदै हुँदै आउँदाखेरि 1810मा आइपुग्दाखेरि संसारकै एक बुद्धिजीवी महिला जो वामपन्थी नेत्री पनि हुन्, क्लारा जेटकिन, जो क्लारा जेटकिन भन्ने महिलाले यो नारी दिवस अमेरिकामा मात्र राष्ट्रिय दिवसको रूपमा मनाएर काम छैन, के पुग्दैन, यो संसारभरिका महिलाहरूको अधिकारको निम्ति उठेको विद्रोहको दिन हो। त्यसकारण यसलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा मनाउनुपर्छ, अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा मनाउनुपर्छ भनेर 1810मा परिकल्पना गर्नुभयो। र त्यो 1810मा संसारभरिका महिला अधिकार कर्मीहरूलाई बोलाउनु भयो र ती संसारभरिका महिला अधिकार कर्मीहरूलाई बोलाउँदाखेरि 17 देशका 100 जना महिलाहरू जम्मा भए। 17 देशका 100 जना महिलाहरू न्युयोर्कको सहरमै जम्मा भएर 1810मा एउटा सङ्कल्प गरे कि अब 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाऊ, यसलाई हामीले हाम्रो पुँजीको रूपमा ल्याउँ, यसलाई हामीले उपलब्धिको रूपमा ल्याउँ र महिलाहरूलाई पुरुष र समान अधिकार प्रदान गर्नको निम्ति संसारभरिका महिलाहरूलाई गोलबन्द गरौँ, संसारभरिका चाहिँ राज्य र सरकारलाई दबाब दिउँ र महिलाहरूलाई पनि पुरुष र समान अधिकारको ग्यारेन्टी गरौँ भन्ने एउटा सङ्कल्प क्लारा जेटकिनको नेतृत्वमा गरेका थिए। र त्यही सिलसिलाबाट अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदै आउने क्रम जारी भयो र आज आइपुग्दाखेरि 113 वर्ष भयो। महिलाहरूले विद्रोह गरेर अधिकार प्राप्त गरेको दिन आज 113 दिन 13 वर्ष भइसकेको छ। यहाँसम्म आइपुग्दाखेरि संसारभरिका धेरै महिलाहरूले अधिकार पाए। कुनै दिन यस्तो दिन थियो, तपाईहरूलाई पढे लेखेका महिला दिदीबहिनीहरू हुनुहुन्छ, हेरिराख्नु भयो होला, अध्ययन गरिराख्नु भयो होला। बङ्गलादेश मुस्लिमहरूको देश हो। महिलाहरूलाई घरभित्रबाट बाहिर निस्किने अलाउड हुँदैन थियो, बुर्का लगाएर बस्नु पर्थ्यो, एक शब्द बोल्न पाइँदैन थियो। त्यस्तो ठाउँमा तसलिमा नसरिन भन्ने महिला जसले विद्रोह गरे, मुस्लिमको बुर्का लगाउने कानुनका विरुद्ध, मुस्लिमहरूले तलाक दिएर सम्बन्ध बिछोड गर्ने कानुनका विरुद्ध तसलिमा नसरिनले विद्रोह गरे, जसले महिलाहरूको अधिकारको बारेमा दर्जनौं किताबहरू लेखे। अहिले पनि तपाईहरू पढ्न सक्नुहुन्छ। दोस्रो पक्ष भन्ने किताब उहाँको छ। अनि तपाईँको महिला सम्बन्धी अधिकार सम्बन्धी किताब तमाम किताब छन्। तिनी प्रगतिशील साहित्यकार हुन्, लेखिका हुन् र उनलाई मृत्युदण्डसम्म सुनाइयो, तर पनि ऊ लड्या लडी गर्दाखेरि आज मुस्लिम महिलाहरूले मुक्ति पाएका छन्। यिनै 8 मार्चमा अमेरिकाका महिलाहरूले विद्रोह गरेको दिनमा टेकेर त्यसबाट तागत लिएर तसलिमा नसरिन जस्ता महिलाहरूले कलम चलाउन सिकेका हुन्, यो अधिकार प्राप्त गरेका हुन्। तपाईहरुलाई कति थाहा छ मुस्लिमहरूको संस्कार के थियो भने, हामीले यहाँ सम्बन्ध बिछोड भन्छौँ नि, त्यो श्रीमान र श्रीमतीको बीचमा सम्बन्ध मिलेन भने सम्बन्ध बिछोड गर्छौँ, त्यो सल्लाहले छलफलबाट हुन्छ। तर मुस्लिममा त्यसो हुँदैन। श्रीमतीले केही गरेका छैन भने पनि श्रीमानलाई मन परेन भने आँगनमा निस्केर आकाशतिर फर्केर श्रीमानले तलाक भनेर करायो भने, 3 पटक तलाक तलाक भनेर करायो भने उसको श्रीमती घरबाट निस्केर माइत जानुपर्छ। सम्बन्ध बिछोड भयो, सक्यो। यति खतरा कानुन, महिलामाथि यति दमनको कानुन जो थियो त्यसलाई बदल्नको निम्ति ती महिलाले कलम चलाए, तर उसलाई आजीवन कारावास समेत बनाइयो र ती सङ्घर्षले आज मुस्लिम महिलाहरूले मुक्ति पाएका छन्। नेपालमा अहिले हाम्रो चाहिँ एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, नेपालमा श्रीमान मरेपछि श्रीमती चितामा जल्नुपर्ने कानुन थियो। श्रीमतीलाई केही भएको छैन, तर श्रीमान मर्दाखेरि श्रीमानलाई पोल्दै गर्दा सती प्रथा, श्रीमती तेल लाएर जलिराखेको श्रीमानको चिता माथि सुत्नु पर्थ्यो। यदि त्यो सुत्न मानेन, त्यहाँबाट भाग्यो भने त्यहाँ गएका मलामीहरूले ढुङ्गै ढुङ्गाले किची किची मारेर त्यहीसँग जलाउँथे। यति नराम्रा कानुनहरू नेपालमा थियो राणाभन्दा अगाडि। पछि आएर सती प्रथा हट्यो। त्यो महिलाहरूले विद्रोह गरेर महिलाहरूकै पक्षमा भएको एउटा घटनाहरू हुन् जसले आज हामी यहाँ आइपुगेका छौँ। अस्ति भर्खरसम्म छोरीलाई पढाउनुहुन्न भन्ने थियो, तर यहाँ आन्दोलनले विद्रोहले आज छोरीहरू पनि छोराछोरा पढ्न पाउने सम्म आइपुग्ने वातावरण बनेको छ। योभन्दा पहिला समाजमा महिलाहरू कोही जनप्रतिनिधि भएको देखिँदैन थियो, सम्भव थिएन, कानुन थिएन। त्यसकारण नेपालमा 2007 सालमा क्रान्ति भयो प्रजातन्त्रका निम्ति, 2017 सालमा प्रतिक्रान्ति भयो, 2035 सालमा विद्यार्थी आन्दोलन भयो, जनमत सङ्ग्रह भयो, 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त्य भयो, संसदीय व्यवस्थाको बहुदलको आगमन भयो। त्यतिले पनि पुगेन र 2052बाट सशस्त्र जनयुद्ध नै भयो, जनयुद्ध भयो। जनयुद्धबाट एउटा खालको परिवर्तन आयो र आज सबै व्यवस्था फेरेर के भएको छ भने मुलुकको सबैभन्दा माथिल्लो निकाय, मुलुकको सबैभन्दा माथिल्लो निकाय राष्ट्रपति र उपराष्ट्रपतिमा त्यो संवैधानिक पद हो, अनिवार्य विपरीत लिङ्ग हुनुपर्छ भन्छ। त्यहाँ एकजना महिला अनिवार्य हुनुपर्छ भन्छ। यो हाम्रो संविधानले, हाम्रो कानुनले बनायो। सभामुख र उपसभामुखमा अनिवार्य एकजना महिला हुनुपर्छ भन्छ। यो नेपालको कानुनमा, संविधानमा हामीले व्यवस्था गर्यौं। अझ त्यसमा पनि फरक जातिका हुनुपर्छ भन्यौं। त्यो भनेको जातीय समावेशिता, लिङ्गीय समावेशिता र समानताको सिद्धान्त हो। यो नेपालमा हामीले लडेर ल्याएको परिवर्तनले प्राप्त गरेको हो। त्यसमा तपाईँ जस्ता हजारौं हजार महिलाहरूको सहभागिता छ। सयौं महिलाहरूले बलिदान दिएर शहीद भएर त्यहाँ आएको हो, यो परिवर्तन आएको हो। त्यसकारणले यसलाई हामीले उपलब्धिको रूपमा ल्याउनुपर्छ र नारी दिवसलाई थप अधिकार प्राप्तिको अवसरका रूपमा लिनुपर्छ। आगामी दिनहरूमा मेरो सुझाव छ तपाईहरूलाई, नारी दिवसको दिन विभिन्न अन्तर्क्रिया गर्नुहोस्, कुनै न कुनै प्रतियोगिता गर्नुहोस्, हाजिरी जवाबहरू गर्नुहोस्। आज आमा समूहबाट आउनु भएको छ, नारी दिवसको दिन कम्तीमा 9 कक्षादेखि 12 कक्षासम्म पढ्ने सबै विद्यार्थी महिला छात्राहरूलाई ल्याउनुहोस्। उहाँहरूले बुझ्नुपर्छ यो कुरा, अधिकार आजको अधिकार त्यसै आएको हो कि लडेर आएको भन्ने बल्ल प्राप्त हुन्छ, के अरे बुझ्नुहुन्छ। तपाईँ हिजो हेर्नुभयो भने अलि बुढी बुढी दिदीहरू आमाहरू यहीँ हुनुहुन्छ। महिलाले हलो जोत्नुहुन्न, महिलाले हलो जोत्यो भने पाप हुन्छ भनेर कतै कतै महिलाले हलो जोत्न थाल्यो भने त्यो देख्ने पुरुषहरू पर गएर सुनपानीले छम्किन्थे। मैले के देखेँ यहाँ पाप लाग्ने भयो भन्थे, गरह लाग्ने भयो भन्थे। महिला ढुरीमा चढ्नुहुन्न, पाप हुन्छ भन्छन्। यस्तो खालको स्थिति हाम्रै गाउँमा पनि थियो। कुनै महिला दिदीबहिनीले एक दुईवटा कुरा अलि अगुवाई भएर कुरा गर्नुभयो भने पोथी भाँसेको राम्रो हुन्न भनेर खिसी टिउरी गर्ने अवस्था थियो, जसको अन्त्य आज भएको छ। तर अझै पनि चुलो चौकोबाट अलिक बाहिर निस्किने कुरा हैन, अझै समाजमा परिवर्तनको निम्ति आफै अगुवा भएर हिँड्ने कुरा अलिक कम छ। नगरपालिकामा पनि त्यही भन्छ। अनि तराईतिर मुस्लिम महिलाहरू उपाध्यक्ष भएर उपमेयर भएर आएन। आइसकेपछि त्यो श्रीमान सँगसँगै आउने के कार्यालयमा है, यतिसम्म सङ्कीर्ण पुरुष समाज छ हाम्रो समाजमा। सँगसँगै आउने, किन आएको भन्दा कसैले आँखा लगाइदिन्छन् रे, सँगसँगै आएर कार्यालयमै बस्छ क्या। यति गाह्रो छ तराईमा, जुन कुरा अझै हटाउन बाँकी छ। म गत साल मन्त्रालयमा गएको थिएँ, बुटवल प्रदेश मन्त्रालयमा। सुषमा यादव भन्ने एकजना कपिलवस्तुको महिला मधेसी सुषमा यादव चाहिँ राज्य मन्त्री हुनुभएको थियो। म एउटा माग लगेर गएको थिएँ, मन्त्रीलाई भेट्छु भनेर गएको, मन्त्री कता मिटिङमा जानुभएको रहेछ। एकजना मान्छे त्यहाँ मन्त्रीको कुर्सी सँगसँगै एउटा कुर्सीमा बसेको छ। मन्त्रीलाई भेट्न आएको, कहाँ हुनुहुन्छ हजुर, को हुनुहुन्छ भने, म यो मन्त्रीकै मान्छे हो, के छ भनेर आफू मन्त्री जस्तो कुरा गर्छ। पछि परिचय गर्दै गर्दै जाँदा त्यो उसको श्रीमान रहेछ क्या, त्यो स्वकीय सचिव पनि होइन, केही पनि होइन, तर त्यहीँ गएर रात दिन बस्ने हेर्नुहोस्। भनेपछि तराईतिरका कर्मचारीहरू आजित भएर बस्नु भएको छ। जब उपमेयर, उपाध्यक्ष अर्थात् सांसद या मन्त्री चाहिँ महिला हुन आउनुभयो भने त्यो घरै उठेर आउने रे कि त्यहाँ। अब बच्चा त त्यसै पनि आउने भयो, त्यो श्रीमान पनि आएपछि त घरै उठेर आउने भयो नि, होइन? यो किन यस्तो भयो भन्दाखेरि पुरुषले आफ्नो श्रीमती जहिले पनि आफ्नो आँखा अगाडि हुनु पर्यो, कतै दायाँ बायाँ हुनुहुन्न भन्ने जुन खालको चाहिँ अथवा शङ्का, यसले अन्त गएपछि केही न केही बिगार्छ भन्ने जुन शङ्का छ नि, यो पनि नेपालमा एउटा जबरजस्त समस्या छ। आगामी दिनमा हामीले त्यसलाई तोड्नुपर्छ। आफ्नो इमान जमानमा महिला र पुरुष दुईटै बराबर हुनुपर्छ, तर समाजको सामाजिक काम गर्ने सन्दर्भमा श्रीमानले श्रीमतीलाई स्वतन्त्रता दिनुपर्छ, श्रीमतीले श्रीमानलाई पनि स्वतन्त्रता दिनुपर्छ। तब मात्र समाजको समान विकास हुन्छ। एकले अर्कालाई दाबेर राख्यो भने त्यो सम्भव हुँदैन। त्यसो हुँदाखेरि यी विषयहरू अझै पनि बाँकी छ र यहाँको सङ्घर्ष, यहाँहरूले भावी पुस्तालाई त्यो बुझाउन जरुरी छ। अहिले हामी यहाँ कुरा गर्दै गर्दा साथीहरूले भन्दै आउनुभयो, नारी दिवस किन मनाउने, वडा अध्यक्षले भन्नुभयो हामी नमनाए पनि ठिकै छौँ भनेर एउटा टोलले भन्यो भनेर भन्नुभयो। कुरा ठिक हो, उहाँ ठिकै हुनुहुन्छ, तर यसको अर्थ हामी बुझ्छौँ कि बुझ्दैनौँ? कार्यक्रममा नआएपछि त बुझ्दैनौँ नि किन मनाउँदैछौँ भन्ने। यही कुरा नबुझेपछि त कहाँको विद्रोहले गर्दा यो मान्दैछौँ भन्ने कुरा नबुझेपछि त भोलि के हुन्छ भन्दाखेरि फलानाले राखेको थियो क्या, उसैले जानुन् भन्ने हुन्छ, त्यसले राम्रो गर्दैन। अस्ति भर्खर हामीले जनयुद्ध दिवस मनायौँ। जनयुद्ध दिवस मनाउँदाखेरि समाजको एउटा मिडियाले पुरै चाहिँ तपाईँको माओवादीको खेडो गर्यो, होइन? मान्छे मारेको दिनलाई चाहिँ दिवसको रूपमा मनायो भनेर भन्यो। त्यसो होइन नि, जनयुद्धले मान्छे मात्र मारेन नि, जनयुद्धले गर्दा आजको परिवर्तन आयो। अहिले हामीले भन्यौँ अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला अनिवार्य हुनुपर्ने, राष्ट्रपति र उपराष्ट्रपति मध्ये एकजना महिला अनिवार्य हुनुपर्ने, सभामुख र उपसभामुख मध्ये एकजना महिला अनिवार्य हुनुपर्ने, हरेक लोकसेवामा महिलाको क्लस्टर समावेशी कोटा हुनुपर्ने, आदिवासी जनजातिको कोटा हुनुपर्ने, दलितको कोटा हुनुपर्ने, प्रत्येक वडा सदस्यमा अनिवार्य एकजना महिला अनिवार्य हुनुपर्ने, प्रत्येक वडा सदस्यमा एकजना दलित महिला अनिवार्य हुनुपर्ने, यो व्यवस्था त 10 वर्षको जनयुद्धले ल्याएको व्यवस्था होइन र भने यो परिवर्तन त त्यही व्यवस्था त्यही बलिदानले ल्याएको हो नि। त्यसकारण हामी जनयुद्ध दिवस मनाउँछौँ। त्यस्तै नारी दिवस पनि हामी मनाउने कुरा त्यो हो। अहिले मैले भने महिलाहरूले विद्रोह गरेर अधिकार प्राप्त गरेको दिन भएको हुनाले हामीले स्मरण गरेका हो। यसलाई स्मरण गर्दै गर्दा थप हाम्रा अधिकारहरू कसरी प्राप्त गर्न सक्छौँ, के केमा अझै शोषण छ, के केमा अझै दबाब र दमन छ, यो कुरा चाहिँ मन्थन गर्ने र नयाँ निष्कर्षमा जाने जिम्मेवारी अबको पुस्ताको भएको हुनाले आज यो कार्यक्रमको आयोजना गरिएको हो। हाम्रो चाहना थियो यो वर्षको कार्यक्रम पालिका स्तरमा गर्ने, सम्भव भएन। तर मेरो अनुरोध तपाईहरुलाई छ, अर्को वर्षको नारी दिवसमा आजको दिन 8 मार्चको दिन हामी सम्भवतः पालिका स्तरमा केही न केही कार्यक्रम गर्छौँ, जुन कार्यक्रम प्रतियोगितात्मक हुन्छ, जुन कार्यक्रम अन्तर्क्रियात्मक हुन्छ, तपाईहरु सिलेक्ट भएर जाने हुन सक्छ। भव्य कार्यक्रम बनाउने, ठुला ठुला कार्यक्रम बनाउने, राज्यले सुन्ने गरी गर्ने र त्यस्तो कार्यक्रमहरूमा तपाईहरुले आफ्ना आवाजहरू उठाउनुपर्छ। यहाँहरूले नाराहरू बनाउनु भएको रहेछ, निकै राम्रा पनि छन्, तर केही कुराहरू फेरि अपुग पनि छन्। हाम्रा पूर्ण अधिकार अझै प्राप्त भएको छैन। त्यसकारणले ती कुराहरूलाई पनि समेटेर आगामी दिनमा यसलाई अझै व्यवस्थित बनाउनेछौँ। र ऐ वडा अध्यक्षले पनि भनिसक्नुभयो, यो दिवस हामी मनाउँदै गर्दा कुनै पार्टीको कुरा होइन, यो आम महिलाको कुरा हो। त्यसैले हामी के चाहन्छौँ भने सरकारको तर्फबाट हामीले वातावरण बनाउने कुरा छँदैछ। अहिले पनि तपाईहरुलाई केही बजेट सहितको कार्यक्रम दिएका छौँ, फेरि पनि हामी सरकारको तर्फबाट त्यो गर्छौँ। तर हाम्रो अनुरोध, नारी दिवस मनाउँदै गर्दा सबै नारीहरू नै बस्नुहोस्, हैन? मैले भाषण गर्नु नपरोस् क्या, महिला नेत्रीहरूलाई ल्याएर भाषण गराउनुहोस्, तपाईहरुको आफ्ना आन्तरिक कुराहरू भन्नुहोस्, हैन? पुरुषहरूले हामीलाई यहाँ शोषण गरे के गर्ने भन्ने कुरा तपाईहरु आफ्नो महिला नेतृत्वको अगाडि राख्नुहोस्। त्यसपछि हामीले गल्ती गरेका छौँ भने पनि तपाईहरु एउटा योजना बनाएर घेर्नुहोस्, बल्ल हामी सच्चिन्छौँ र समानता प्राप्त हुन्छ। त्यो खालको वातावरण बनाउने, त्यो खालको योजनाका साथ तपाईहरु अगाडि बढ्नुहोला। हामी आज यतिका आन्दोलनमा सङ्घर्ष गरेका धेरै महिलाहरू यहाँ हुनुहुन्छ, तर पछिल्लो चरण हामी गुमनाम गुमनाम हुँदैछौँ। पछिल्लो जेनेरेसनमा पढे लेखेका महिलाहरू आउनुभएको छ, नपढेका तर सङ्घर्ष गरेका महिलाहरू पनि यहीँ हुनुहुन्छ। तपाईहरुको बीचमा कम्युनिकेसन भएन भने, तपाईहरुको बीचमा सौहार्द सहकार्य भएन भने सङ्घर्ष के हो भन्ने कुरा बिर्सिनुहुन्छ। नयाँ पुस्ताले पुरानो पुस्तालाई खिन्नता पैदा हुन्छ र महिलाहरूको एकतामाथि खलल पुग्छ। त्यसैले पुराना सङ्घर्षशील योद्धाहरूलाई सम्मान गर्दै नयाँ पढे लेखेका युवा युवतीहरूले अबको बाँकी कार्यभार पुरा गर्ने गरी योजना बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ। त्यसका निम्ति तपाईहरु हेरिराख्नुहोस्, केही हुँदैन। महिला नेताहरूलाई ल्याउँदाखेरि केही हुँदैन। कहिलेकाहीँ तपाईहरुले भव्य कार्यक्रम गर्नुहोस् महिला दिवसको दिन, रामकुमारी झाँक्री जस्ता अभियन्ताहरूलाई ल्याएर भाषण गर्न लगाउनुहोस्, ओन्सरी घरती जस्ता सभामुख भएकाहरूलाई ल्याएर भाषण गराउनुहोस्। नेपालकै न्यायालयमा पहिलो प्रधान न्यायाधीश बनेका महिला सुशीला कार्की जस्ता लिडरहरूलाई ल्याएर भाषण गराउनुहोस् है। अहिले पछिल्लो चरण युवाको नेतृत्व गरेर जितेर पनि सांसद बन्नु भएको छ डाक्टर तोसीमा कार्की जस्ता अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर भाषण गराउनुहोस्, उहाँहरूसँग छलफल गर्नुहोस्। मुलुकलाई अब कता लैजाने, महिलाहरूको समानताको निम्ति के के कुरा बाँकी छ, कसरी प्राप्त गर्ने, त्यो अन्तर्क्रिया गर्न जरुरी छ। र तिनै अन्तर्क्रियाबाट तपाईहरू पनि खारिएर सशक्त भएर अगाडि जान जरुरी छ। पछिल्लो चरण दुःखको कुरा के भइरहेको छ भने, म तपाईहरूलाई भन्नै पर्छ, नारी दिवसको दिन पढे लेखेका युवतीहरू अधिकांश जागिरमा हुनुहुन्छ तपाईँहरू। अनि हामीले प्रत्येक 5-5 वर्षमा हुने चुनावमा जनप्रतिनिधि खोज्दै जाँदाखेरि साथीहरू सबै जागिरे हुनुहुन्छ, हैन, जागिरे हुनुहुन्छ। अनि हामीले कहाँ कहाँबाट खोजेर पुराना पुराना साथीहरूलाई ल्याएर बनाउनु पर्यो। बनाइसकेपछि त्यो कुर्सीमा पुगिसकेपछि, म यो कुर्सीमा पुगिसकेपछि मेरो अधिकार कति हो, मेरो कर्तव्यहरू के के हुन्, मैले गर्ने काम के हो भन्ने कुरा नै जानकार भएन भने निकै गाह्रो हुन्छ। वाडामा ठिकै छ, तैपनि मेरो सुझाव छ वाडा सदस्यहरूलाई 5 वर्षमा तपाईँहरू भाषण गर्नेसम्म पुग्नै पर्छ, तपाईँहरू केही कुरा राख्नेसम्म पुग्नै पर्छ। अझ गाउँपालिकाको उपाध्यक्षमा हेर्नुहोस्, न्याय सम्पादन गर्ने जिम्मा उपाध्यक्षसँग छ, हैन? आजको इन्टरनेटको जमानामा सबै कुरा सर्च गरेर अहिले भर्खरै पाइन्छ, हैन? यहाँहरूले देखिराख्नु भएको छ नि, नारी दिवस हो कसरी हो भन्ने कुरा गर्दै गर्दा अहिले वाइफाई अन गर्नुहोस्, डाटा अन गर्नुहोस्, नारी दिवसको इतिहास भनेर टाइप गर्नुहोस्, सर र तपाईँकै मोबाइलमा आउँछ, कुनै गाह्रो छैन नि। तर त्यति कुरा पनि हेर्न नसक्ने उपाध्यक्ष भयो भने के हुन्छ स्थिति? अनि त्यसपछि अध्यक्षले यता पनि सम्हाल्नु पर्यो, उता पनि सम्हाल्नु पर्यो, हरिबिजोग नै हुन्छ। त्यसकारण आगामी दिनमा मेरो सुझाव, पढे लेखेका महिलाहरू, दिदीबहिनीहरू राजनीतिमा पनि अलिकति सक्रिय हुनुहोस्, कहीँ न कहीँ राजनीतिमा अलिकति सक्रिय हुनुहोस्। संसारका सबै बन्द तालाहरू खोल्ने एउटै मात्र साँचो हो राजनीति, अरूले खोल्न सक्दैन। राजनीतिले मात्र सबै विभेदहरूको अन्त्य गर्छ, संविधान चेन्ज गर्छ, कानुन चेन्ज गर्छ, राज्यको संरचनाहरू चेन्ज गर्छ, अरूले गर्न सक्दैन। त्यसकारण तपाईँ पेसा व्यवसाय गर्दै गर्दा पनि, जागिर गर्दै गर्दा पनि थोरै पढे लेखेका युवतीहरूले अब राजनीतिमा केही चासो गर्नुहोस्। हामी तपाईहरू जति पढेका होइनौँ, व्यवहारिक रूपले जबरजस्त राजनीतिमा अगाडि बढेका हौँ र तपाईहरूले पनि दुवै चिजलाई ब्यालेन्स गरेर जबरजस्त अगाडि बढ्नुहोस्। मेरो इच्छा छ कुनै दिन सुनछहरी गाउँपालिकामा महिला नै यहाँको अध्यक्ष भएर आएको देख्न चाहन्छु, तब मात्र महिलाहरूले समानता पाए भन्ने कुरा हुन्छ। होइन भने जहिले पनि उपाध्यक्ष भनेपछि उपाध्यक्ष त पाइन्छ, भइहाल्छ, हैन? अध्यक्षले गर्ने हो, हामी त अध्यक्षको यसो अन्डरमा गर्ने हो भन्न थाल्यो भने पुग्दैन। त्यसले चाहिँ नि महिलाको विकास हुँदैन, त्यसले समानताको ग्यारेन्टी गर्दैन। त्यसकारण त्यस्तो खालको क्षमता पनि विकास गर्नुपर्छ। त्यसका निम्ति एक महिला र अर्को महिलाको बिचमा सौहार्द वातावरण हुन जरुरी छ। एक पार्टीमा लाग्ने महिला र अर्को पार्टीमा लाग्ने महिलाहरू महिला अधिकारको सवालमा एक हुनुपर्छ। राजनीति विचारले, आस्थाले मन्टो बटार्दै हिँड्यो भने त्यसले राम्रो गर्दैन। राजनीति आफ्नो ठाउँमा छ, तर महिलाहरू आफ्नो अधिकार प्राप्तिका निम्ति एक ठाउँमा रहनुहोस्, दलितहरू आफ्नो अधिकार प्राप्तिका निम्ति एक ठाउँमा रहनुहोस्, आदिवासी जनजातिहरू आफ्नो अधिकार प्राप्तिका निम्ति एक ठाउँमा रहनुहोस्, उत्पीडित जाति के अरे वर्गहरू, गरिबहरू, किसानहरू, मजदुरहरू, कमैयाहरू एक ठाउँमा उठ्ने हो, आफ्नो मुद्दा समानताको मुद्दामा एक ठाउँमा जाने हो, दमनका विरुद्ध, अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध एक ठाउँमा उभिने हो, तब मात्र अधिकार प्राप्त हुन्छ। त्यो संस्कार तपाईहरू महिलाहरूले पनि सुरु गर्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु। र अलिकति समय मैले लिएँ, यहाँहरू टाढा जानुपर्ने होला, यसमा चाहिँ यहाँहरूले अन्यथा नलिनु होला। म यति कुरा यहाँहरूसँग राख्दै आगामी दिनहरूमा यसलाई अझ सशक्त र अझ राम्रो बनाएर अगाडि बढ्नेछौँ। पालिका स्तरमा पनि केही कार्यक्रमहरू हामीले गर्ने कोसिस गर्दैछौँ। तपाईँहरूले जेलबाङबाट आगामी दिनमा हुने नारी दिवसहरूमा पालिकामा सशक्त उपस्थिति जनाउनु हुनेछ भन्ने कुरा पनि अपेक्षा राख्दै मेरो भनाइ यहाँ अन्त गर्दछु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको सभाको प्रमुख अतिथिले आफ्नो शुभकामना मन्तव्य राख्नु भएको छ। पक्कै पनि हामी नारी भएपछि हामी नारीमा मात्रै सीमित हुन भएन।
हामी नारी भइसकेपछि जस्तै हामीले यो नारी दिवस मनाउन थालिएको, नारी दिवस सुरु भएको चाहिँ 113 वर्ष भइसकेको छ। हामीले यहाँ हेर्न सक्छौँ 113 वर्ष बित्दासम्म हाम्रो जस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भनेपछि देश विदेश जहाँ पनि कतिका धेरै परिवर्तन आयो होला। पक्कै पनि 113 वर्षसम्ममा हामीले यो जेलबाङमा मनाउन थालेको 2 वर्ष भएको छ, पोहोर सालदेखि यो सालसम्म। यो साल महिला यो कोनाडेरा महिला गठन भएको चाहिँ धेरै पहिला हो, तर यो अन्तर्राष्ट्रिय महिला दिवस मनाउन थालेको चाहिँ 2 वर्ष भइसकेको छ। यो अन्तरालमा 2 वर्षमा पनि कति धेरै परिवर्तन आएको छ। जस्तै आफूले गर्दा चाहिँ धेरै गाह्रो हुन्छ, बोल्दा जति सजिलो हुन्छ त्यति आफूले काम गर्दै जाँदाखेरि त्यति नै गाह्रो हुन्छ। 2 वर्षको अन्तरालमा महिला समूहले महिला समूह गठन गरिसकेपछि आफ्नो टोलमा भएका जस्तै टोलमा कुनै पनि कामहरू पर्यो भने त्यो समूह गएर चाहिँ त्यो कामहरू सहज बनाइदिने, जस्तै कुनै मान्छेलाई समस्या पर्यो भने त्यो मान्छेको समस्या समाधान गरिदिने, आर्थिक रूपले होस् अथवा भौतिक रूपले होस्, त्यस्ता कार्यहरू भइरहेको छ। यो पनि एउटा परिवर्तन हो। जस्तै पहिला पहिला महिला समूह भनेको के हो भन्ने पनि थाहा थिएन, यति यो समयसम्म आउँदाखेरि महिला समूह भनेको के हो, महिला समूहले के गर्न सक्छ भन्ने थाहा हुँदै गएको छ। यो कुरा जानकारी गराउनु भएको छ हाम्रो आजका प्रमुख। निरन्तर अगाडि बढिरहँदाखेरि पक्कै पनि परिवर्तन केही न केही भएको छ। जस्तै तपाईहरूले सुन्नुभएको हुन्छ होला, पहिला पहिला सती प्रथाहरू हुन्थ्यो। सती प्रथा भनेको के हो भन्दाखेरि आफ्नो श्रीमान मऱ्यो भने श्रीमती पनि जिउँदै जलाइदिने, त्यस्तो प्रथाहरू अहिले अन्त्य भइसकेको छ। त्यसै गरी पहिला महिलाहरूको महिनावारी हुँदाखेरि छुट्टै गोठ बनाएर त्योमा बसाल्ने, भित्र केही पनि छुन नदिने, त्यस्ता धेरै प्रथाहरू अहिले अन्त्य भइसकेको छ। हाम्रो गाउँठाउँमा थिएन होला, तर धेरै ठाउँमा त्यस्ता समस्याहरू थियो। त्यो समस्याहरूबाट हामी गुज्रिन परेन। अनि किन भन्दाखेरि हामीभन्दा अगाडिका महिलाहरूले चाहिँ हामीलाई सहज बनाइदिनु भएको छ, हाम्रो लागि एकदमै ठुलो काम गर्नुभएको छ। किनभने यो अन्तर्राष्ट्रिय महिला दिवस, यो दिवस नै सुरु भएन भने यो दिवस भनेको महिलाहरूको लागि एउटा पर्व हो कि आजको दिनमा। यो पर्व नै सुरु नभएको भए यतिखेर हाम्रो समाजमा पनि श्रीमान मऱ्यो भने श्रीमतीलाई जिउँदै जलाइदिन्थ्यो होला। त्यसै गरी महिनावारी भयो भने छुट्टै गोठ बनाइदिएर राख्थ्यो होला यो दिवस भएन भने। तर यो दिवस जुन दिनदेखि सञ्चालन भयो, जुन दिनदेखि मनाउन थाल्यो, त्यस्ता समस्याहरू अन्त्य भइसकेको छ। पक्कै पनि तपाईँ हामी पनि त्यो मात्रै पनि समस्या होइन, त्यो समस्याको समाधान त भइसकेको छ अहिलेसम्म। त्यो मात्रै समस्या नभएर हाम्रो घरमा पनि धेरै समस्याहरू छ के। जस्तै हाम्रै घरमा हेरौँ न, महिला समस्या के के छन् भन्दाखेरि जस्तै महिलाहरू पुरुषको लुगा फोहोर भयो भने महिलाले टिपेर धोइदिन्छ। अब त्यसको ठाउँमा फेरि महिलाको कपडा फोहोर भएर त्यहाँ राख्यो भने पुरुषले पनि धोइदिन परेन त, महिलाले मात्रै गर्नुपर्छ भन्ने छैन नि त, होइन? अनि त्यसपछि महिलाले सिस्नु टिप्न पर्छ, केटा मान्छेले टिप्न पर्दैन भन्ने चलन अलिअलि छ हाम्रोमा। कसैले कोही पुरुषहरूले चाहिँ सिस्नु टिप्नुहुन्छ होला, कोहीले टिप्नुहुन्न, होइन त? त्यो समस्या पनि जस्तै पुरुषले पनि गएर टिप्न पर्यो, भान्सामा खाना पकाउनु पर्यो, त्यो पनि एउटा महिला हिंसा जस्तै हो कि। जस्तै महिला बिहानै उठ्यो, आगो सल्कायो, खाना पकायो, जङ्गल गयो, आयो, ग्वाला गयो, त्यो महिलाहरूले गर्नुपर्छ भने पुरुषहरूले बिहान खाना लगभग अब हाम्रो गाउँतिर त त्यस्तो समस्या छैन, अरू ठाउँतिर चाहिँ खाना बनाइसकेपछि टक्क उठ्यो होइन, खायो, त्यसपछि कहाँ जानुपर्ने हो, केही मिटिङ हो कि अब बाहिरतिर जानुपर्ने हो कि टक्क गयो। अब केटी मान्छे बाहिर जानु पर्यो भने घरको सबै काम भ्याएर जानुपर्ने अवस्था हुन्छ। त्यो पनि एउटा महिला हिंसा नै भनौँ कि हाम्रो घरमा। त्यो सानो सानोलाई पनि हामीले निर्मूल पार्यौँ भने, हामीले त्यसलाई केयर गरेर त्यसलाई हटाउनेतिर लाग्यौँ भने भोलि पर्सि हाम्रो समाज, हामीभन्दा पछाडिका हाम्रा छोराछोरी, हाम्रो भाइ बहिनीहरूले पक्कै पनि दुःख पाउने छैनन्। त्यसै गरी महिला भइसकेपछि एक न एक दिन अरूको घरमा जानुपर्ने हुन्छ, अरूको बुहारी बन्नुपर्ने हुन्छ, आमा बन्नुपर्ने हुन्छ। अनि त्यसपछि आमा भइसकेपछि हजुरआमा बन्नुपर्ने हुन्छ, सासू बन्नुपर्ने हुन्छ। र सासू भइसकेपछि पनि अब आफ्नो छोरी जतिको सम्मान बुहारीलाई पनि गर्नुपर्छ। अनि त्यसपछि हामीले बुहारीलाई छोरी जस्तै माया गऱ्यौँ भने बल्ल बुहारीले पनि हामीलाई आमा जस्तै माया गर्नुहुन्छ, होइन त? जे अरूलाई जे दियो आफूले पनि त्यही पाउने हो नि। हामीले माया बाँड्यौँ भने माया पाइन्छ, हामीले अरू।
रिस खिस गऱ्यौँ भने उताबाट पनि त्यस्तै आउने हो। त्यसैले हामी महिलाहरू महिलामा मात्रै सीमित नभएर, घरमा मात्रै सीमित नभएर, त्यसपछि छोरीमा मात्रै सीमित नभएर हामी पनि आफ्नो मनमा लागेका कुराहरू पनि, आफ्नो क्षमता के छ, आफ्नो एम के छ, त्यो आफ्नो सपना के छ त्यो पुरा गर्नुतिर लाग्नुपर्छ। जस्तै महिला दिदीबहिनीहरूको एकदमै मनमा धेरै इच्छा, मैले त्यो गर्न पाएदेखि हुन्थ्यो, ठुलो मान्छे बन्न पाए हुन्थ्यो भन्ने मनमा इच्छा हुँदा हुँदै पनि अरू मान्छेले के भन्छ, यो त केटा मान्छे जस्तै गरेर हिँड्यो, यो केटा मान्छे जस्तै गाउँभरि डुल्यो, केटा मान्छे जस्तै भयो भन्ने चलन हुन्छ हाम्रोतिर। त्यस्ता साना साना समस्याहरू पनि हट्नेछ। यो 113औं वर्षसम्म हामीले मनाउन थालेको चाहिँ 2 वर्ष, 2 वर्षको समयमा पनि धेरै प्रगतिहरू भएको छ र यो दिवसलाई हामी निरन्तर निरन्तर अझ ठुलो, यसपालि हामीले यो कार्यक्रम र्याली मात्रै बनायौँ, अर्को साल त अझ ठुलो बनाउन पर्छ हामीले। यस्तो यता खेलकुदहरू महिला दिदीबहिनीहरूले के गर्न सक्छ त्यतातिर पनि हामीले अझ ठुलो बनाउन पर्छ भन्ने मेरो छोटो मन्तव्य राख्दै आजको कार्यक्रम सञ्चालनमा सञ्चालन गर्दा गर्दै केही मिस्टेकहरू हुनसक्छ, केही बिग्रेको हुनसक्छ, त्यसको लागि म सबैजनासँग म क्षमा माग्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्नको लागि आजको यस कार्यक्रमको यस सभाका सभा अध्यक्ष महिला माझेडेरा महिला समूहका अध्यक्ष जुनी बुढा मगरलाई आजको कार्यक्रम सकिएको घोषणा गर्न अनुरोध गर्दछु।
दिदी बहिनी बार माझेडेरा महिला समूहको तर्फबाट पार 10 गोटा टोल चितिकी पुरिङ्गे मरा पार कताङ कताङ यो खाजुरा यो मुन्जी बाङमा हुटाको चुबाङमा हुटाको अनि पार आएको ngapati चाहिँ ngaba अध्यक्ष ngaba अध्यक्ष ngaba पार सन्नेर बुझे चाहिँ के र हैरा चाहिँ के र अनि पार बुझिरे हो जे कटल जे कटल नै दे पुरै गएर चाहिँ कितानो होजो महिला रगे बारे पार हैरा चाहिँ के बुझे चाहिँ के मर पारलाई पुरै के भने अनि पुरै मिरेङारलाई अनि के सेरचार गर्दा के माछन् मिरेङारलाई पुरी हो र पार सोचे यारे ताने खुसी डोचो यो जे जारम हैराने अरने गे जारम मर पार के नातिर पुरी महिला राय छोकरा मोड ओडे नाङ्कर बुर्गेमा बारे मरो पुरुष लागे कजरे के कन्ट्रोल रहेने पुरुष पुर्गेलाई महिला या कन्ट्रोल रहेने ताताको लफर भए फेरि छोकरा मोड उनीहरूलाई लफर भए भने केमा बाको ठिक हो अनि के मगर के संस्कार अनि बिहे बिसाना चास पर्व चाहिने होजो मरो अनि देवपितरलाई शान्ति चाहिने होजो अनि जली उजली मरो के संस्कारले मरो छोकरा लाफर भए केमा जय पुरुषलाई म छोकरा भने पुरुषलाई महिलाहरूलाई सम्झने ताताको मरो महिलालाई पुरुषलाई सम्झने हटाएको पार जानकारी हेर्ने जरगा बुद्धि जरा बाहिर बान्देर अनि होन मरो के पाङ nga पाङ्ने nga क्षमता माले आदर nga पाङ अब आदर nga पाङ आदर के सुङ्ग या अचिमका कार्यक्रम समाप्त समाप्त गेम गे पुरी पूर्णिका हुने दिनलाई पुर्गी सोचे के पारे पुरा महिलाहरू ऐटान बेला के ताए के साए के रेने के पाङे अनि सनेर बुझाइसिरे सम्झाइसिरे गी बुझिए के आजिमका कार्यक्रमलाई अब गिटुङ्गा या जीवा के पार जेठो नमस्ते।
साली त चैसान कि साली चाहिँ नाच्ने भन्नुभएको थियो तर गीत बजेन कि।
सबैलाई नमस्कार।
नमस्ते।